नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। विश्व अहिले कोरोना भाइरसको महामारीबाट गुज्रिरहेको छ। यो भाइरसले विश्वमा जताततै आतंकै आतंक मचाइरहेको छ। Italy, Spain, Brazil, UK, America र भारत हुँदै यसको लहर अहिले तपाईँको हाम्रो आँगनमा आइसकेको छ र हामीलाई अस्तव्यस्त बनाइरहेको छ। कतिले आफ्नो सहारा गुमाइसकेका छन् र कतिले आफ्नो माया ममतालाई सदाको लागि गुमाइसकेका छौँ। यो समाचार तयार पार्दासम्म 5 लाख भन्दा बढी मानिसहरू संक्रमित भइसकेका छन् र झन्डै झन्डै 5400 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन् यो भाइरसको कारणले। र आज मात्र 8000 नयाँ केसहरू थपिएका छन् भने झन्डै 200 जनाले आज मात्र जीवन गुमाइसकेका छन्। भाइरसले हामीलाई जताततैबाट घेरिरहेको जस्तो लाग्दछ। अझ अचम्मको कुरा त के भने यस्तो भाइरसले थिचिरहेको बेलामा पनि हाम्रा कथित भ्रष्ट नेताहरूले कुर्सीकै लागि तछाड मछाड गरिरहेका छन्, लडिरहेका छन्। कसैलाई सत्ता जोगाउनको आतुरी छ, कसैलाई सत्ताबाट धकेलेर निकाल्न नै उनीहरूको ध्यान केन्द्रित छ। कठै बिचारा, कति निकृष्ट विचार, कति पतित नेताहरू। मैले तपाईलाई दुःखको साथ के पनि भन्न चाहन्छु भने यदि यो धरतीमा कुनै पनि चिज सबैभन्दा फोहोरी छ भने त्यो नेपालको अथवा तपाई हाम्रो राजनीतिक छ। नेपालको जस्तो फोहोरी राजनीतिक र नेपालका जस्ता निकृष्ट विचार भएका नेताहरू हामीले यो धरतीमा कहीँ पनि पाउन सक्दैनौँ। यो तितो यथार्थ हो। र आज मैले एउटा प्रसङ्ग कस्तो लिएर आएको छु भने हाम्रा प्रधानमन्त्रीले एउटा अन्तर्राष्ट्रिय टेलिभिजनलाई दिएको अन्तर्वार्तामा कोरोना भाइरस हाम्रो देशमा अन्डर कन्ट्रोल अथवा नियन्त्रण भित्रै छ भनेर झुटो दाबी गरेका छन्। यति तहसनहस पारिरहेको छ, मानिसहरूले अक्सिजन पाएका छैनन्, उपचार पाएका छैनन्, उपचार नपाएर मानिसहरूले आफ्नो ज्यान गुमाइरहेका छन् र सरकारले कुनै पनि हिसाबले केही पनि गरे जस्तो देखिँदैन। यस्तोमा पनि उनले कोरोना भाइरसलाई आफ्नो नियन्त्रणमा छ भनेर झुटको खेती गरिरहेका छन्, दिउँसै रात पारिरहेका छन्, संसारलाई र हामीलाई ढाँट्न खोजिरहेका छन्। दिन रात नभनी केही अभियन्ताहरूले अक्सिजनका खाली सिलिन्डर भरेर अस्पताललाई दिइरहेका छन् र उनीहरूले केही बिरामीलाई बचाइरहेका छन्। उनीहरूप्रति सलाम गर्न चाहन्छौँ। अझ एउटा कुरा त सत्ताको लागि विदेशीसँग गुहार माग्ने सरकारले अथवा यसका सञ्चालकले नेपाली जनताको ज्यान बचाउनको लागि किन विदेशीसँग गुहार माग्दैन? यो विचारणीय प्रश्न बनेको छ। यसै क्रममा हाम्रा सञ्चारकर्मी सम्झना भुजेलले प्रधानमन्त्रीले कोरोना भाइरस नियन्त्रणमा छ भनेर सीएनएनसँग दिएको अन्तर्वार्ताको ठाडो रूपमा खण्डन गरेकी छन् र त्यसमा एकदम कठोर प्रतिक्रिया दिएकी छन्। उनीहरूले प्रधानमन्त्रीलाई यस्तो बेलामा सत्ताको बचाउ नगर्न चेतावनी दिएकी छन्। सत्ता प्राप्तिको लागि झुट बोल्ने र उनीहरूको भविष्यसँग अथवा ज्यानसँग खेलबाड नगर्न प्रधानमन्त्रीलाई चेतावनी दिएकी छन् र राजनीतिक जनताको लागि र राष्ट्रको लागि कसरी गर्ने भनेर सिकाउन खोजिरहेकी छन्। मैले तपाईलाई एउटा भिडियो देखाउँदैछु, यो भिडियो हेर्नुहोस् जहाँ हाम्रा प्रधानमन्त्रीले बोलेको झुटको उनले कसरी पर्दाफास गरेकी छन् भनेर हेर्नुहोस् यो भिडियो।
भेरी ढाँटे प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटकको झुटले भने देशको भूगोल नाग्यो, संसारभर नै फैलियो त्यो झुट। नेपालमा कोरोना नियन्त्रणमा छ भनेर गफ नै दिए प्रधानमन्त्रीले। शनिबार दिउँसो एक प्रतिष्ठित अन्तर्राष्ट्रिय टेलिभिजनलाई दिएको अन्तर्वार्तामा ओलीले बोलेको त्यो सफेद झुटको पाप कति नेपाली जनताले भोग्नुपर्ने हो त्यो पनि उनी आफैले जानुन्। अब सत्यको मुख थुन्यो भने मिथ्याको थुतुनो फुक्छ। बीपी कोइरालाले त्यसै भनेका र लेखेका होइन यो कुरा। झुट र सत्य लुकाउन खोज्नेहरू एक दिन नाङ्गिने छन् नै प्रधानमन्त्री महोदय, किनभने एउटा झुट छोप्न हजारौं झुटको सहारा लिनुपर्छ। मेडिकल जगतमा भारतले हात पारेको सफलता चान्चुने छैन, तर कोरोना महामारीको अगाडि उसको हालत के छ त्यो स्वयं हामीले देखिरहेका छौँ। संसारले प्रष्ट देखेको छ। त्यही भारतमा सल्केको कोरोनाको डढेलोको कारण हाम्रो हालत के हुँदैछ त्यो पनि संसारले देखिरहेको छ। कोरोनाले अब अर्को शिकार नेपाल भनेर बडेमाको अक्षरले लेखेका मात्र छैनन्, दृश्य सहितको सत्य पनि उजागरण गरिरहेका छन् यति बेला अन्तर्राष्ट्रिय मिडियाहरूले। अनि झुट चाहिँ किन बोल्नु? के सधैँ ढाँटेर नै जित्न सकिन्छ भन्ने भ्रम हो भने त्यो भ्रमको पर्दा खोल्नुहोस् न प्रधानमन्त्री महोदय। भारतलाई सहयोग गर्न अहिले विश्वभरका शक्ति मुलुकदेखि सम्पन्न र विपन्न सबै राष्ट्रहरू अघि सरेका छन्। अक्सिजनदेखि भएका अभाव भएका सबै वस्तुहरू सहयोग स्वरूप भारतमा धमाधम खसालिँदैछन्। महामारीको अघि एउटा शक्ति मुलुक निरीह भन्दा सबैसँग सहयोगका लागि हात फैलाइरहेको अवस्था छ। उसै अर्थात् भारतको भरमा नै निर्भर रहेको यो मुलुक नेपाल भने चीनसँग अक्सिजनका केही सिलिन्डर र संयुक्त राज्य अमेरिकाबाट प्राप्त केही आर्थिक सहयोगको अलावा संयुक्त राष्ट्रसंघ र विश्व स्वास्थ्य संगठनसँग पनि सहयोगको याचना गरिरहेको छ। खोपमा समेत भारतमै निर्भर, अक्सिजनमा पनि उसैको आश, औषधि सबै उतैबाट आउनुपर्ने। यो अवस्थामा भारत महामारी विरुद्ध लड्न थालेपछि यी सबै वस्तु नेपाल आउन बन्द हुन थालेका छन्। भारत छटपटिरहँदा पनि उसको बाहेक अरूको मुख ताक्न हमेसै नमान्ने नेपालले अब कसको आशा गर्ने? भारतबाट आउने सबै रोकिएपछि यहाँ अवस्था नाजुक बन्यो भने हालत के होला नेपाली जनताको? किनभने रात 2 गुणा र दिन 4 गुणाले बढ्दो छ नेपालमा संक्रमण, साथै मृत्युदर पनि। प्रधानमन्त्रीको कुरा सुनेपछि अब केही नचाहिने भयो यो मुलुकलाई। आउन खोज्ने सहयोग पनि रोकिने छन्, अब दिन खोज्नेहरूले पनि हात पक्कै लुकाउने छन्। अब नेपाली जनता महामारीको चपेटामा परेर अस्पतालको बेड र अक्सिजन नपाएर अकालमा ज्यान गुमाइरहेका छन्। बालुवाटारमा बसेर यो र त्यो अस्पताललाई कोभिड अस्पताल बनाउने भन्ने निर्णय मात्र गरेर हुँदैन। अब अस्पताल नै पुगेर सुन्नुपर्छ संक्रमितका स्वरहरू। संक्रमितको पीडालाई नजिकबाट निहाल्नुपर्छ। हरेक अस्पताल भरिसके अस्पतालमा बेड पाउन र बेड पाए पनि उपचार पाउन भाग्यमानी साबित हुनुपर्ने अवस्था छ। स्वयं सरकारी अस्पतालका चिकित्सकहरू नै भन्न थालिसके कोरोना महामारी नियन्त्रणमा सरकार असफल भइसक्यो। देशभित्रको यो दशा हुँदाहुँदै किन झुट बोल्नुभयो प्रधानमन्त्री महोदय? जनताले भोगेको शास्ति एउटा झुटमा सार्दा त्यसले पुर्याउने क्षतिको जिम्मेवारी चाहिँ कसले लिने? सबै आत्तिएका छन् जो फ्रन्ट लाइनमा खटिएका छन्, सबै डराएका छन् जो कोभिड-19 विरुद्ध मैदानमा उत्रिएका छन्। वास्तविकता भोगेकाहरूको त्रास भन्दा पर आशाको दियो राज्यले जलाउन सकेको देख्न सकेका छैनन्। अभाव र तनावले थिच्दैछ हरेक अस्पताल र स्वास्थ्यकर्मीलाई। संक्रमितहरू त्यही अभावभित्रको जीवनको भीख मागिरहँदा प्रधानमन्त्रीज्यू, तपाईँले भने जस्तो कोरोना कहाँ रोकथाम भएको छ र? सरकार प्रमुखको बोली र व्यवहार उनी मात्र होइन, सिंगो मुलुक र जनताको प्रतिष्ठासँग गाँसिएको हुन्छ। कम्तीमा यति त हेक्का हुनुपर्ने हो। सरकार प्रमुखले जे भने पनि जे बोले पनि कोभिड-19 विरुद्ध लड्न आम नेपाली एकजुट हौं। अस्पतालमा अक्सिजनको अभावमा बिरामीहरू तडपिरहेका छन्। घर घरमा भने अक्सिजनका सिलिन्डरहरू लुकाइएका छन्। भोकले थलिँदै होलान् यति बेला हुँदा खाने वर्गहरू। उनीहरूको गाँसका लागि पनि हुने खानेले चिन्ता गरौं, सतर्क रहौं, कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यो भिडियो हेरेपछि नेपाली जनतालाई सधैँ गुमराहमा पारेर नेपाली जनताको जीवनसँग खेलवाड गरेर राजनीतिको फोहोरी खेल खेल्ने हाम्रा कथित र निकृष्ट विचार भएका नेताहरूलाई तपाई के भन्न चाहनुहुन्छ अथवा तपाईको सुझाव के छ, हामीलाई लेखेर पठाउन नबिर्सिनुहोला। यसको लागि तपाईले हाम्रो कमेन्ट बक्समा अथवा हाम्रो इमेल info@themirroronline.com मा पनि लेखेर पठाउन सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई मोटिभेसन पनि गर्दै गर्नुहोला। यदि हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यसको साथै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण the mirror team पनि बिदा हुन चाहन्छ। हस्त, नमस्ते।